दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिदिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। नेपालको राजनीतिक शासकहरूका कारण डामाडोल, गाजा सुध्रिएर गुन्द्रुक बन्ला, जाँड सुध्रिएर मुई बन्ला, तर नेपालका नेताहरू सुध्रिएर देश बन्छ भन्नु दिव्य सपना मात्रै हो। रविन्द्र मिश्र र धवल शमशेर राणालाई अदालतमा के कस्तो आदेश आयो यसबारेमा विशेष जानकारी आजको समाचारमा। माधव कुमार नेपालले भने व्यवस्थाको रक्षाका लागि कमजोरीहरू सरकारले सुधार्नुपर्ने हुन्छ, यसबारेमा पनि विशेष जानकारी। तीनकुनीमा तोडफोड, लुटपाट र आतंक, यी हुन् पक्राउ परेका 41 जना राजवादी जसलाई हुनेछ 6 वर्षसम्म सजाय। बाबुराम भट्टराईले भने ज्ञानेन्द्र शाहका गतिविधिमा अब रोक लगाउनुपर्छ, तुरुन्तै पक्राउ गरियोस्। यी हुन् तीनकुने घटनामा म्याद थप भएका अपराधीहरू, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। नेताहरूले गरेका गल्तीबारे प्रश्न गर्न पाइन्छ, हामी जवाबदेही थियौँ, तर आतंक मचाउन पाइँदैन, गृहमन्त्री रमेश लेखक, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री ओलीले बोलाएको गणतन्त्र पक्षधर बैठकमा किन गएनन् प्रचण्ड र माधव कुमार नेपाल? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आजबाट सक्रिय राजनीतिमा फर्किँदै पार्टीको केन्द्रीय कार्यालयमा आज रविको नेतृत्वमा बैठक बस्दै राजनीतिक दललाई नबोलाइएको बैठकलाई कसरी सर्वदलीय भन्ने रासोपाले गर्यो सरकारलाई प्रश्न। आफ्नै घरमा त्यत्रो हत्याकाण्ड मञ्चन गर्न सक्नेले जनताका छोराछोरी मार्न केही जस्तो लाग्दैन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। हिरासतमा रहेका धवल शमशेर राणाले भने नआत्तिनुहोस्, गन्तव्य नजिक छ, देश उलटफेर हुन्छ। यसबारेमा पनि विशेष जानकारी। नागरिकले कस्तो राजा खोजेका हुन्, राजतन्त्र चाहिँदैन, विश्वप्रकाश शर्मा। गणतन्त्रवादीहरूको दलको मुटु हल्लेकै हो त राजाको एउटै परिदृश्यले, जसले गर्दा यतिखेर खैला बैला। बालेन विरुद्ध काठमाडौँ महानगरका कर्मचारीहरूको संयुक्त वक्तव्य जारी, जसले गर्दा बालेनले स्टन्टबाजी गरेको राजावादीहरूको पनि आरोप। सरकारलाई ज्ञानेन्द्र शाहीको चेतावनी, अब आन्दोलनको आधीबेरी उड्छ, कतिको हातमा हतकडी लगाउँछौँ हेर्दै जानुहोस्, यसबारेमा पनि जानकारी। ज्ञानेन्द्र शाहलाई हिंसात्मक घटनामा जिम्मेवार ठहराएका ओली देउबा र प्रचण्डले दिन चाहेका कस्तो सन्देश हुन्? बालेनले पूर्व राजालाई जरिवाना तोकेपछि विदेशबाट पैसा उठाउने अभियान 24 घण्टाभित्रै उठ्यो यति ठूलो रकम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले आन्दोलनको आदि बेहेरीका लागि तयार भएर बस्न सरकारलाई चेतावनी दिएका छन्। उनले आइतबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै सरकारको दमनले राजसंस्था पक्षधरको आन्दोलन नरोकिने चेतावनी दिएका हुन्। सरकारले दबाउन खोजे दिनमा एक गुणा रातमा चौगुनाको दरले आन्दोलनको आदि बेहेरी उठ्ने उनको भनाइ छ। उनी भन्छन्, यो रोकेर रोकिनेवाला होइन र कुरा पनि छैन, यो दबाएर दबिनेवाला होइन, यो जनता र समयको माग हो। दिन एक रात चौगुनाका दरले आन्दोलनको आदि बेहेरी उठ्छ, सरकार तयार भएर बसे हुन्छ, कतिको हातमा हतकडी लगाउँछौँ। सरकारले चैत्र 15 गते सर्वसाधारणको घरमा लुकेर आन्दोलनकारीमाथि गोली बर्साएको आरोप लगाएका छन्। थै उनले सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय नागरिक आयोग गठन गर्न माग समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शुक्रबार तीनकुनेमा राजवादीले गरेको प्रदर्शनका क्रममा तोडफोड र फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना तोकेको थियो। जरिवानाको पत्र लिएर महानगरको टोली हिजो आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको निवास निर्मल निवासमा पुगेको थियो। तर पूर्व राजाले शाहको पत्र बुझ्न अस्वीकार गरे। पूर्व राजाका समर्थकले शुक्रबारको प्रदर्शनमा ज्ञानेन्द्र शाहलाई जोड्नु महानगरका मेयर बालेन्द्र शाहको स्टन्ट भएको आरोप लगाएका छन्। जनताको आन्दोलनमा पूर्व राजाको नाम जोडेको भन्दै समर्थकले जरिमाना रकम सङ्कलनका लागि अभियान नै सञ्चालन गरिसकेका छन्। पोर्चुगलमा बसेर राजावादीलाई समर्थन गर्दै आएका रमेश राज बास्तोलाले रकम सङ्कलनका लागि अभियान सुरु गरेका थिए। लौ म 50,000 दिन तयार छु, अरू को को हुनुहुन्छ, सबै मिलेर तिरौँ भन्दै सुरु गरेको अभियानमा 24 घण्टामा 5,72,000 रुपियाँ उठेको जनाइएको छ। बास्तोला तिनै हुन् जसलाई राजावादी प्रदर्शनको समर्थन गरेको भन्दै सरकारले पोर्चुगलको लिस्बन सहरको पर्यटन प्रबन्धन पदबाट हटाइदिएको थियो। बास्तोलाले 7,93,000 उठेपछि अभियान बन्द गर्ने भन्दै सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो अधिकारको प्रयोग गर्दै जरिमाना तोकेको भए पनि पूर्व राजाको नाममा जरिमाना काट्न भने नसुहाउने उल्लेख गरिएको छ। पूर्व राजाले 15 गतेको आन्दोलनमा तिमीहरूले आन्दोलन गर, तिमी कमान्डर, तिमी संयोजक भनेर नतोकेकाले जरिवाना उनलाई लगाउन नमिल्ने उनको तर्क छ। आन्दोलन राष्ट्रवादी नागरिकको भएकोले पैसा पनि राष्ट्रवादी नागरिकले तिर्ने बताइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले शुक्रबारको घटना पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा भएको भन्दै दलहरूले एक भएर आवश्यक कारबाही अगाडि बढाउनु पर्ने बताएका छन्। गणतन्त्र पक्षधर दलहरूको सिंहदरबारमा बसेको बैठकमा आफ्नो धारणा सुरुमै राखेर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। आफूहरू उदार भएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई अहिलेसम्म पनि शाहले आफूलाई राजाकै रूपमा प्रस्तुत गरेको बाबुराम भट्टराईको टिप्पणी छ। उनले सरकारलाई 2 घण्टा सुझाव दिएको बताए। संविधान मार्फत नै राज संस्थालाई उन्मूलन गरिएको र दलहरू उद्धार भएर शाहलाई देशमा नै शान्तिपूर्ण रूपमा रहने अवस्था सिर्जना गरिएको उल्लेख गरेका छन्। तर उनले आफूलाई राजा नै ठानेर त्यही रूपमा वक्तव्य दिने, सम्बोधन गर्ने कार्य सिधै ठगी धन्दा हो। उनले आफ्नै उदाहरण दिँदै भने, म पनि पूर्व प्रधानमन्त्री हुँ, तर मैले पनि बहालवाला प्रधानमन्त्री भन्दै तपाईहरूलाई ठग्दै लाभ लिँदै हिँडे भने के हुन्छ? मलाई कानुनले त कारबाही गर्छ, त्यसकारण उनलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ भन्ने सुझाव दिएको छु। त्यस्तै उनले चैत्र 15मा भएको राजावादीहरूको प्रदर्शनले निम्त्याएको हिंसात्मक परिणामबारे पनि आवश्यक छानबिन गरेर कानुन अनुसार कारबाही गर्नुपर्ने सुझाव दिएको बताएका छन्। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक दल तथा गणतन्त्रका लागि दलहरूबीच एकता कायम हुनुपर्नेमा सुझाव दिएको भट्टराईको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको गणतन्त्र पक्षधर दलहरूको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उपस्थित भएका छैनन्। सिंहदरबारमा भएको हिजो बैठकमा माओवादी केन्द्रका तर्फबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपाध्यक्ष पम्फा भूषाल उपस्थित थिए। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, लोसपा अध्यक्ष महन्त ठाकुर बैठकमा सहभागी भएका थिए। त्यस्तै जसपाका अध्यक्ष अशोक राई, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई लगायत बैठकमा सहभागी भएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्ला प्रहरी परिसर काठमाडौँले तिनकुने घटनामा आपराधिक गतिविधि गरेको आरोपमा 41 जना विरुद्ध अनुसन्धान अगाडि बढाएको छ। जिल्ला अदालत काठमाडौँले शुक्रबार यता पक्राउ परेका सबैलाई मंगलबारसम्म थुनामा राख्न पहिलो पटक अनुमति दिएको छ। अब प्रहरीले थप हिरासतमा राखेर अनुसन्धान गर्न बुधबार पुनः अदालतमा उपस्थित गराउने भएको छ। पक्राउ पर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा सहित 41 जना छन्। पहिलो पटक म्याद थपिएका 41 जना मध्ये 11 जनालाई 3वटा कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूले चैत्र 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा शान्तिपूर्ण प्रदर्शनको लागि पूर्व अनुमति लिई नवराज सुवेदीको संयोजकत्वमा दुर्गा परसाईको अगुवाईमा अराजक गतिविधि गरेका थिए। परसाई सहितले संघीय संसद भवन वरिपरि रहेको निषेधित छत्र तोड्न खोजेको, प्रहरीमाथि ढुङ्गामुढा गरेको, आफूले चलाएको गाडीले प्रहरीको ज्यान लिने उद्देश्य र मनसाले आक्रमण गरेको प्रहरीले जनाएको छ। म्याद थपका लागि अदालतसँग अनुमति माग गर्दै प्रहरीले आम सर्वसाधारणको सुरक्षार्थ सडकमा ड्युटीमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल समेतका सुरक्षाकर्मीहरूलाई समेत ढुङ्गा, लाठी, फलामका रड, घरेलु हतियार समेतले प्रहार गरेको दावी गरिएको छ। त्यस्तै सुरक्षाकर्मीले हात हतियार समेत खोसी, सुरक्षाकर्मीको हात हतियार समेत खोसी सुरक्षाकर्मीहरूलाई घाइते बनाएको, सर्वसाधारण मानिसको घर, निजी सम्पत्ति, सञ्चार गृहहरूको भवन, विभिन्न राजनीतिक दलहरूको कार्यालय तथा नेताको निजी निवास, अस्पताल, प्रहरी कार्यालयहरू, व्यापारिक केन्द्र, नेपाल आयल निगमको अति संवेदनशील र अति प्रज्वलनशील पदार्थ इन्धन भण्डारणमा रहेको स्थल, नागरिक उडान प्राधिकरणको कार्यालय र अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी कम्पाउन्डमा समेत तोडफोड र आगजनी गरेको आरोप लागेको छ। आपराधिक गतिविधि गर्दा घरमा रहेका नगद, जिन्सी सरसामानहरूमा क्षति पुर्याई लुटपाट तथा आपराधिक उपद्रव गरी सडकमा गुडिरहेका निजी र सरकारी सवारी साधनहरूमा समेत आगजनी गरी आतंकित पारेको र पूर्व योजना अनुसार सङ्गठित तवरले आपराधिक घटना घटाएको भन्दै प्रहरीले 3वटा मुद्दामा अनुसन्धान गर्न अनुमति मागेको छ। साथै तिनकुने स्थित एउटा घरमा भित्र मानिस छ भन्ने कुरा थाहा जानकारी हुँदाहुँदै सञ्चारकर्मी प्रष्ट रूपमा देखिने गरी रिपोर्टिङ गरिरहेको अवस्थामा आगो लगाई ज्यान लिएको समेत प्रहरीले अदालतमा पेश गरेको छ। यी आधारमा उनीहरूमध्ये 11 जनालाई 3 कसुरमा र बाँकी 30 जनालाई 2वटा कसुरमा अनुसन्धान गर्नुपर्ने माग गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादीले गरेको प्रदर्शनका क्रममा भएको दुई युवाको हत्याको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाहले नै लिनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफ्नै घरमा त्यत्रो हत्याकाण्ड मञ्चन गर्न सक्नेले जनताका छोराछोरी मार्न त केही जस्तो नठान्ने टिप्पणी गरेका छन्। दुईजना होनहार युवाको हत्या भएको छ, त्यसको लागि जिम्मेवार ज्ञानेन्द्र शाह नै हो। उनले भने आफ्नै घरमा त्यत्रो हत्याकाण्ड मञ्चन गर्न सक्नेहरूले जनताका छोराछोरी मार्ने कुराले त केही जस्तो मान्दैनन्। अहिले सर्वत्र आवाज उठेको छ, ज्ञानेन्द्र शाहलाई छोड दिन हुँदैन भनेर जनस्तरबाटै आवाज उठेको छ। यही चैत्र 15 गते राजावादीले तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बन्दा काठमाडौँको किर्तिपुर निवासी 29 वर्षीय सबिन महर्जन र अभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक मारिएका थिए। महर्जनलाई प्रहरीको गोली लागेको थियो भने पत्रकार रजकलाई जिउँदै जलाइदिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापना गर्ने योजना अन्तर्गत सुरु भएको राजवादी समूहको आन्दोलन कमान्डर फेरिएका छन्। आन्दोलनको कमान्डर फेरिए लगतै फरार रहेका दुर्गा प्रसाईले पनि आफू भागेको नभई सुरक्षित स्थानमा लुकेर बसेको बताएका छन्। चैत्र 15 गते भएको राजावादीको आन्दोलनमा अराजकता मचाएपछि सरकारले केही नेतासहितका व्यक्तिलाई नियन्त्रणमा लिएको छ। आन्दोलनलाई हिंसात्मक बनाएर कमान्डर रहेका दुर्गा प्रसाई आन्दोलनबाट दिउँसै भागेका थिए। उनको प्रहरीले खोजी कार्य जारी राखेको छ। नेतृत्वविहीन भएको आन्दोलनको अबको नेतृत्व संस्कृतिविद जगमान गुरुङले गर्ने भएका छन्। संयोजक नवराज सुवेदीले आफू नजरबन्दमा परिरहेकाले जगमान गुरुङलाई आन्दोलनको नेतृत्व गर्ने जिम्मेवार दिएको बताइएको छ। यता संयुक्त जनआन्दोलन समितिका जनकमान्डर बनाएका व्यवसायी दुर्गा प्रसाईले आफू फरार नभएको दावी गरेका छन्। आफूलाई हत्या गर्न खोजिएको थाहा पाएपछि काठमाडौँकै एउटा मन्दिरमा सुरक्षित बसेको उनको भनाइ छ। मन्दिर अगाडि बसेर एउटा भिडियो वक्तव्य जारी गर्दै दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफूलाई गोली हान्ने आदेश दिएको थाहा पाएपछि भागेको प्रसाईको दावी छ। शुक्रबार तीनकुनेमा भएको जनप्रदर्शनका क्रममा प्रसाईले प्रहरीको घेरालाई तोड्दै गाडीले पेल्दै अगाडि बढेका थिए। सो क्रममा उनले कैयौँ पटक अश्लील शब्द पनि प्रयोग गरेका थिए। उनलाई प्रहरीले अहिले पनि खोजिराखेको छ। यसबारे उनले भनेका छन्, म सुरक्षित बसेको मात्रै हुँ, भागेको छैन। त्यसयता फरार रहेका प्रसाईले आइतबार दिउँसो सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश पोस्ट गरेका हुन्। उनले प्रहरीसँग माफी पनि मागेका छन्। म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेको हुँ। तपाईहरूप्रति लक्षित दुश्मनी होइन। तपाईहरूलाई पर्न गएको चोटप्रति म क्षमा चाहन्छु। प्रसाईले भनेका छन्, मेरो कानको छेउैबाट गोली गयो। मैले कुरो बुझेपछि मेरै गाडीमा अश्रु ग्यास उत्रिएपछि यस्तो भएको हो। मलाई मार्ने योजना बुनेको थाहा पाएपछि प्रहरीको घेरा तोडेको हुँ, प्रसाईले भिडियो सन्देशमा भनेका छन्। दुर्गा प्रसाईले अगुवाई गरेर चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले उनी दुर्गा प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गरेका थिए। शुक्रबार दुर्गा प्रसाईले नै भाँडभैलो मच्चाएपछि राजवादीहरूको प्रदर्शन हिंस्रक बनेको थियो। प्रदर्शनका क्रममा एक सञ्चारकर्मी सहित दुईजनाको ज्यान गएको छ। साथै दर्जनौं गाडीमा आगजनी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजनी भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी मुद्दामा धरोटी तिरेर थुनाबाट छुटेका रासोपाका सभापति रवि लामिछाने 163 दिन अर्थात् 5.5 महिनापछि पार्टी काममा फर्किने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा यतिखेर भने उत्साह छाएको छ। रासोपा कार्यवाहक मनिष झाले दिएको जानकारी अनुसार रवि लामिछाने आज सोमबारबाट सभापतिको हैसियतमा फेरि सक्रिय हुने भएका छन्। 24 माघमा चितवन जिल्ला अदालतले धरोटीमा छोड्न आदेश दिएता लामिछाने पार्टी राजनीतिमा सक्रिय भएका थिएनन्। उनी यो बीचमा मन्दिरहरूमा पूजा अर्चनामा सामेल हुन बाहेक सार्वजनिक कार्यक्रममा कतै पनि सहभागी देखिएनन्। सहकारी संस्थाहरूको बचत रकम अपचलमा संलग्न देखिएको भन्दै प्रतिनिधि सभाले उनको सांसद पद समेत निलम्बन गरेको छ। यस अर्थमा लामिछानेलाई पार्टी जीवनमा सक्रिय बन्न नैतिक प्रश्न भने बाँकी नै छ, तर यो प्रश्न थाती राख्दै उनी रासोपाले सोमबार बोलाएको केन्द्रीय समिति बैठकको दोस्रो सेसनको अध्यक्षता गर्न चमती स्थित पार्टी कार्यालय पुग्ने भएका छन्। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार कार्यवाहक सभापति डिपी अर्यालले धन्यवाद मन्तव्य राखे लगतै दोस्रो बैठक बस्नेछ। त्यो बैठकको अध्यक्षता रवि लामिछानेले गर्ने भएका छन्। यो बीचमा राष्ट्रिय जीवनका गम्भीर विषयहरूमा मौन बसेका लामिछानेले आफू सक्रिय बन्नलाई राजावादीहरूको हिंसात्मक प्रदर्शनपछिको अशान्त घडी रोजेका छन्। राजतन्त्र र गणतन्त्रको बीचमा ध्रुवीकरण बढ्दै जाँदा उनले पार्टी पंक्तिलाई ग्रे जोन रहन निर्देशन दिएका थिए। अगाडिको परिस्थिति कसरी बढ्छ भन्ने सूक्ष्म विश्लेषण गरेर मात्रै रणनीति बनाउनु पर्ने उनको प्रस्ताव थियो। यद्यपि रासोपाका केही सांसद र नेताहरूले भने गणतान्त्रिक संविधानको पक्षमा यसअघि जलेश्वर बैठकबाट पार्टीले अख्तियार गरेको नीतिमा बलियो ढंगले उभिनुपर्ने अडान राखेका थिए। रासोपा यही दुखाइले सोचाइको तानातानमा परेको छ।
अब सक्रिय सार्वजनिक जीवनमा रासोपा सभापतिकै रूपमा पुनरागमन गरेपछि लामिछानेले पार्टीलाई कसरी हिँडाउँछन् भन्ने जिज्ञासा सुरु भएको छ। संवैधानिक कानुनविद टीकाराम भट्टराई सार्वजनिक पदमा बसेको व्यक्ति उच्च नैतिकता कायम राख्नुपर्ने बताउँछन्। मुद्दा चलिरहेको व्यक्ति सफाई नपाउने बेलासम्म पदमा फर्किन नहुने उनको भनाइ छ। वरिष्ठ अधिवक्ता भट्टराईले भने सार्वजनिक पदमा भएको व्यक्ति पदको गरिमाको सम्मान गर्नुपर्दछ। मुद्दा चलिरहेको व्यक्ति सफाई नपाउँदासम्म सोही पदमा नफर्किने अन्तर्राष्ट्रिय अभ्यास समेत रहेको बताउँछन्। यसबीचमा विकसित कुनै पनि घटनाक्रममा लामिछानेले मुख खोलेका छैनन्। सहकारी ठगी प्रकरणमा सभापति जोडिँदै कानुनी कारबाहीको भागीदार बन्न पुगेपछि रासोपा समेत बीचका 5 महिनामा लो प्रोफाइलमा रक्षात्मक रहँदै आएको थियो। बरु प्रेस, नागरिक समाज आदिले रासोपा गणतन्त्रवादी वा राजतन्त्रवादी हो कित्ता स्पष्ट गर्नुपर्ने भन्दै प्रश्न उठाएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बैठकमै रासोपालाई यो प्रश्न सोधेका थिए। संविधानसँग जोडिएको महत्त्वपूर्ण मुद्दामा पार्टीको पक्षधरता नखोलेको भनी बाहिरबाट प्रश्न उठ्न थालेपछि त्यसलाई स्पष्ट गर्ने गरी सभापति लामिछानेले बैठकमा धारणा राख्ने शीर्ष तहका नेताले जानकारी दिएका छन्। रासोपा गणतन्त्रवादी कि राजतन्त्रवादी छुट्टिएन भनेर प्रश्न उठेको थियो। केन्द्रीय समिति बैठकले निर्णय लिन्छ। शीर्ष तहका एक नेताले भने रासोपा श्री 5 र श्री 3 दुवैलाई मान्दैन। सभापतिको अध्यक्षतामा बस्ने बैठकले यस्तै आशयको निर्णय लिने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्मल निवासले बुझ्न अस्वीकार गरेपछि काठमाडौँ महानगरपालिकाले हुलाक मार्फत जरिमाना पत्र पठाएको छ। आइतबार बिहान काठमाडौँ महानगरपालिकाको टोली निर्मल निवास पुगेको भए पनि पूर्व राजा ज्ञानेन्द्र शाहसँग सरोकारको विषय नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेपछि महानगरले हुलाक मार्फत पत्र पठाउने प्रक्रिया अगाडि बढाएको हो। हामीले निर्मल निवासमा पुगेर पत्र दिन लागेका थियौँ। हाम्रो टोलीलाई भित्र प्रवेश गर्न दिएन। त्यसपछि हुलाक मार्फत पठाउने तयारी थालिसकेका छौँ। पठाउने एउटा प्रक्रिया हुन्छ, प्रक्रिया अगाडि बढिसक्यो, महानगरका एक कर्मचारीले भनेका छन्। यता निर्मल निवास सचिवालयले भने पूर्व राजा ज्ञानेन्द्र शाहको सरकार नभएकाले उक्त जरिमाना पत्र नबुझेको जनाएको छ। चैत्र 15 गते काठमाडौँमा भएको राजावादीको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले भौतिक क्षति गरेको भन्दै विभिन्न शीर्षकमा गरी काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा 7,93,000 बराबरको जरिमाना पत्र काटेको थियो। यद्यपि राप्रपा नेपालले भने संयुक्त जनआन्दोलन समिति र नागरिक बचाउ महाअभियानले गरेको कार्यक्रममा पूर्व राजा शाहको नाममा जरिमाना पत्र काटिनु यस्तो लोकप्रियता कमाउन गरिएको प्रपञ्च मात्रै भएको टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गरेका छन्। केपी शर्मा ओलीले आज 6:30 बजे सर्वदलीय बैठक बोलाएका हुन्। शुक्रबार काठमाडौँमा भएको राजावादीको प्रदर्शन र त्यसमा भएका घटनाले यति बेला राजनीतिक माहौल तातेको छ। आजको बैठकमा यही विषयमा छलफल हुने नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तुलाले जानकारी दिएका छन्। आज बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सभा 12 बज्दासम्म पनि सुरु भएको थिएन। यसअघि पनि कुलमान घिसिङको बर्खास्तीका कारण पटक पटक संसद अवरुद्ध हुँदै आएको थियो। आजै सभामुख देवराज घिमिरेसँग प्रमुख दलका प्रमुख सचेतकहरूको बैठक भएको थियो। बैठकमा एमाले प्रमुख सचेतक महेश कुमार बर्तुलाले प्रधानमन्त्रीले भोलि 18 गतेको बैठकमा सम्बोधन गर्ने जनाएका छन्। उनले संसद अवरोध खुलाउने विषयमा प्रधानमन्त्री र विपक्षी दलका नेताबीच टेलिफोन संवाद भएको जानकारी गराएका छन्। सत्तापक्षले सदन अवरोध खुलाउन विपक्षी दललाई अनुरोध गरेको छ। विपक्षी दलले भने आफ्नो अडान यथावत नै राखेको छ। बैठकमा सभामुखले 2 दिन अघि भएको तीनकुने घटना लोकतन्त्रमाथिको प्रहार भएकाले संसदमा छलफल बहस गर्ने वातावरण बनाउन दलहरूलाई आह्वान गरेका छन्। उनले राष्ट्रमाथि भएको घटनाबारे छलफल गरेर संसदीय जीवन्त रहेको महसुस गराउन अपिल गरे। अधिवेशन सञ्चालन नभएको अवस्थामा पनि सदन सञ्चालन गर्नुपर्ने अवस्थामा सदन अवरोध कुनै पनि हालतमा उचित नहुने उनको भनाइ छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य र कुलमान घिसिङको रिट हेर्न नमिल्नेमा परेको छ। आज आइतबार उक्त रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र सारङ्गा सुवेदीको इजलासले हेर्न नमिल्नेमा परेको हो। आइतबार दुवैजनाको रिट एकैसाथ हेर्ने गरी राउत र सुवेदीको इजलासमा परेको थियो। यसअघि शुक्रबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासले दुवै पक्षलाई छलफलका लागि आज आइतबार बोलाउन भनेको थियो। त्यस्तै पक्ष र विपक्षी दुवैलाई 15 दिनभित्र लिखित जवाबको माग गरिएको छ। घिसिङ र शाक्यको रिट गत बिहिबार दर्ता भएको थियो। कुलमान घिसिङले मन्त्री परिषदले उनलाई बर्खास्त गरी शाक्यलाई नियुक्ति गर्ने निर्णयलाई बदर गर्न अन्तरिम आदेशको माग गरेका छन्। यता हितेन्द्रदेव शाक्यले भने यसअघि आफूलाई गैर कानुनी रूपमा हटाएको भन्दै 4 वर्षको पारिश्रमिक माग गरेका छन्। गत सोमबार चैत्र 11 गते सरकारले कुलमान घिसिङलाई बर्खास्त गरी शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेपछि दुवैजना यतिखेर सर्वोच्च अदालत पुगेका छन् भने आज उनीहरूको सुनाइ पेशी तोकिएको थियो र उनीहरूको आज हेर्न नमिल्नेमा मुद्दा परेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भले कि पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकाल निरङ्कुश, अधीनतावादी र क्रूर थियो, उनीमाथि अनेक आरोप थिए, तर बाहिरी चरित्रमा भने उनी शिष्ट, शालीन, धैर्यवान र मर्यादित देखिन खोज्थे। यद्यपि उनले यस्तो आवरण कायम राखेका छन्, तर राजावादी प्रदर्शनको कमान्डर भने त्यस्तो व्यक्तिलाई रोजेका छन् जसमा उपरोक्त कुनै गुण नै छैन। धेरैको बुझाइमा माहौल बन्दै गए जस्तो देखिएको राजावादी प्रदर्शनको पारो चैत्र 15 गतिको तिनकुने हिंसापछि ओह्रालो लागेको छ। दुर्गा प्रसाईलाई कमान्डर बनाउने ज्ञानेन्द्र शाहको निर्णय यसका लागि जिम्मेवार रहेको धारणा सामाजिक सञ्जालमा बाक्लै देखिन थालेको छ। दुर्गा प्रसाईको अराजक व्यवहारकै कारण त्यो दिनको राजावादी प्रदर्शन र सभा बिथोलिएको धारणा बढ्दो छ। पत्रकार बबिता बस्नेतले दुर्गा प्रसाईको छनौटलाई पूर्व राजाको अन्तिम गल्ती भनेकी छन्। सामाजिक सञ्जालमा उनी लेख्छिन्, जब मुलुकमा राजकाज गरिरहेका नेताले धर्म छोड्न थाल्छन्, असल मानिस राजनीतिबाट टाढा हुन्छन् अनि दुर्गा प्रसाईहरूको जन्म हुन्छ। यस्ता अराजक र गैर जिम्मेवार व्यक्तिलाई आन्दोलनको कमान्डर बनाएर पूर्व राजा ज्ञानेन्द्रबाट सम्भवतः जिन्दगीको अन्तिम गल्ती भएको छ। शुक्रबारको हिंसात्मक प्रदर्शनको एक दिन अघि निर्मल निवासमा दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेपछि राजावादी प्रदर्शनको कमान्डर बनाइएको समाचार आएको थियो। पत्रकार विजय कुमार पाण्डेले पनि ठिक त्यस्तै धारणा व्यक्त गरेका छन्। एक्समा उनले लेखेका छन्, अरूले होइन, आदरणीय पूर्व राजाले स्वयं बुझ्न पर्छ। नेपालमा कदाचित राजसंस्था फर्काउने नै हो भने पनि यस्तो कमान्डरले के मार्न सक्दैन जो आफ्नो गाडी प्रहरीमाथि हुइकाएर निषेधित घेरा तोड्छ र तथानाम गाली गलोच गर्दै मैदानबाट भाग्छ। कमान्डर पनि कस्तो, चारजना पुलिसले खोज्ने बित्तिकै फरार हुने मान्छे पनि कमान्डर हुन्छ। यतिखेर दुर्गा प्रसाई भने फरार सूचीमा छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र पुनर्स्थापनाका लागि प्रदर्शन गर्न कमान्डर बनाएका दुर्गा प्रसाई खासमा राजावादी पनि होइनन्। देशमा माओवादी युद्ध चलिरहेका बेला उनी त्यसकै समर्थक थिए। उनकै